हाई एभ्रिवान, म हुँ समीर तामाङ र तपाईँलाई स्वागत छ हाम्रो समीर तामाङ युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउने छु रिचार्ज कार्ड किन्दाखेरि चाहिँ तपाईँको रिचार्ज कार्ड नम्बर चाहिँ कोर्दा कोर्दा नै च्यातिएको छ भने चाहिँ त्यसलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई सिकाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है त, किनकि यो हतपत गऱ्यो भने तपाईँहरूले अलि स्किप गर्न थाल्नुभयो भने चाहिँ फेरि अलि राम्रोसँग बुझ्न सक्नुहुन्न। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त।
जस्ट अहिले चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइलको स्क्रिनमा आए पछाडि तपाईँले गुगल क्रोम या सफारीलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। जस्ट म यहाँनिर चाहिँ आइओएस हुनको कारणले गर्दा चाहिँ सफारी ओपन गर्छु। सफारी ओपन गरेपछि यहाँनिर सर्च गर्नुपर्ने हुन्छ तपाईँले पिन रिकभरी। जस्ट देख्न सक्नुहुन्छ यो माथि आइसकेको छ, हामीलाई सजेस्ट भइसकेको छ pinrecovery.ntc.net.np भनेर। जस्ट यसलाई क्लिक गर्नु होला। जस्ट म यसलाई क्लिक गर्छु है। यति गरे पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टर्म एन्ड कन्डिसन आएको छ मेरो गुगलमा चाहिँ। जस्ट म यसलाई एक्सेप्ट अल गरिदिन्छु। जस्ट यति गरेपछि तपाईँले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ एनटिसी रिचार्ज कार्ड सपोर्ट भनेर। जस्ट यसलाई चाहिँ यो वेबसाइटलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरे पछाडि चाहिँ यहाँनिर तपाईँको थोरै लोड लिन्छ। थोरै लोड लिए पछाडि यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले है। जस्ट म यहाँनिर यहाँ सर्भिसहरू देख्न सक्नुहुन्छ है, सर्भिस टाइप अनि सर्भिस नम्बर होइन, तपाईँको जुन चाहिँ नम्बर छ एनटिसी एनसेलको के को आफ्नो, जस्तै यसमा चाहिँ आफ्नो क्लिक गर्नुपर्ने हुन्छ होइन। जस्तै यसलाई अहिले म हेर्दिनँ होइन, किनकि त्योभन्दा अगाडि म तपाईँहरूलाई थोरै बुझाउने प्रयास गर्छु। अनि यहाँनिर पिनकोड देख्नुपर्ने हुन्छ तपाईँले, जुन चाहिँ कुन कुन काटिएको छ, काटिएकोलाई स्टार राख्दै जाने र अर्को बाँकी जस्तो जसलाई राख्ने। जस क्याप्चालाई पनि यो मिलाउनु भेरिफाई गर्नुपर्ने हुन्छ। जस यति गरे पछाडि म यहाँनिर अब आफ्नो रिचार्जलाई चाहिँ रिकभरी गरेर देखाउँछु, रिचार्जको पिनलाई चाहिँ। जस मेरो चाहिँ यहाँनिर GSM CDMA prepaid, just म यसलाई क्लिक गर्छु। यति क्लिक गरेपछि तपाईँले आफ्नो सर्भिस नम्बर दिनु होला। जस्ट म आफ्नो नम्बर दिनेछु। जस्ट यति गरे पछाडि आफ्नो नम्बर दिए पछाडि तपाईँले यहाँनिर जुन चाहिँ रिचार्ज कार्डको तल भएको सिरियल नम्बर त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ। जस्ट म यहाँनिर जस्तो तस्तै राखिदिन्छु। जस अनि तपाईँले यहाँनिर चाहिँ त्यति राखे पछाडि तपाईँले आफ्नो पिनकोड राख्नुपर्ने हुन्छ। जस्तै मेरो कहाँसम्म बिग्रेको छ, कहाँ मिलेको छैन भनेर। जस्ट म यहाँनिर मैले चाहिँ जानु जानु कोरिदिएको छ के हुने रहेछ भनेर हेर्नको लागि, जस्ट तपाईँहरूलाई देखाउनको लागि र बुझाउनको लागि पनि। जस्तै यति गरेपछि तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ है, 33 33 93 8। अनि फेरि यहाँनिर गएपछि चाहिँ हामीले स्टार राखिदिनु पर्ने हुन्छ, किनकि त्यहाँ बिग्रेको ठाउँमा कोरेको ठाउँमा 5 2 4 स्टार 7 4 8 6 5 4। जस्ट यति गर्नु तपाईँले डन गर्नु। जस्तो अनि यो क्याप्चालाई चाहिँ तपाईँले जस्तो तस्तै सार्नुपर्ने हुन्छ, जस्तै 234 NB। यति गरेपछि तपाईँले यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्ट फाइनल्ली देख्न सक्नुहुन्छ मेरो पिनकोड चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट यो नम्बरमा चाहिँ मेरो रिचार्ज कार्ड चाहिँ गइसकेको हुन्छ है। जस्ट मैले यहाँनिर देख्न सक्नुहुन्छ type of service prepaid, service number यति यति, अनि कार्ड सिरियल नम्बर यति यति देखाइसकेको छ, अनि पार्ट पिनकोड देखाइसकेको छ। जस्ट यसलाई कन्फर्म गर्नु होला। यहाँ कन्फर्म गरेपछि थोरै समय लेख्नुहुन्छ NTC recharge card support, the result is you have recharge successfully, you have enter the 14 correct digits भनेको छ। जस्ट हाम्रो चाहिँ 75 भएको नम्बरमा चाहिँ जस्ट रिचार्ज कार्ड गइसक्यो।
आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सिकाइसकेको छु रिचार्ज कार्डको नम्बर चाहिँ कसरी रिकभर गर्ने भन्ने विषयमा। I hope हजुरहरूले केही न केही बुझिसक्नुभयो होला। यदि बुझिएको छ भने चाहिँ तल कमेन्ट गर्नु होला है त। र हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching this video.